वेङ्कटेशाय नमः। श्री पुरुषोत्तमाय नमः। भो राधा कृष्णाभ्यां नमः। श्रीमत् रत्नगार सिंहासनस्थौ श्री श्री श्रीलगोविन्द देवौ पृष्ठलीभिः सेव्यमानौ स्मरामि। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेतः। भो श्री पुरुषोत्तमाय नमः। सर्वदा श्री हरिका मांगल्यमय पुरुषोत्तम योग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई यज्ञमा स्वागत छ। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मांगल्यमय शुभमय पुरुषोत्तम महात्म्य अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। गोवर्धन धराधार गोपालम गोपरूपिणीम, यस्तो दिव्यमय गोवर्धनधारी प्रभुका चरण कमलमा सबैको मन लागोस् भन्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। ओम पुरुषोत्तमाय नमो नमः। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी जय हो राधा माधव कुञ्ज बिहारी जय हो गिरिधर नागर नन्द मुकुन्दा जय जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। पुराण पुरुषोत्तम भगवान की जय। श्री बदरीपति नारायण प्रभु श्री अखण्ड भक्तिमा ओतप्रोत हुनुभएका, भक्तिको रसले स्नान गरिरहनुभएका नारद महामुनिलाई पुरुषोत्तम भगवानको दिव्यमय गौण महात्म्य अमृत श्रवण गराउँदै हुनुहुन्छ। सो दिव्यमय अमृत दृढधन्वा राजाका लागि पूर्वजन्म आख्यान वाल्मीकि महामुनिले श्रवण गराउँदै हुनुहुन्छ। सोही दिव्यमय अमृत यहाँहरू GNN HD television एवं AP1 टेलिभिजनबाट घर घरमा बसेर सञ्चार माध्यमबाट श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ मङ्गलमय बनोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। ओम पुरुषोत्तमाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कस्तो भगवान हुनुहुन्छ? प्रहलादस्तालधारी तरलगतितया चोद्धवो कांसधारी वीणाधारी सुरऋषि सुरकुशलतया रागकर्तर्जुनो भूत इन्द्रोवादि मृदङ्गम जय जय पुकारा कीर्तयते कुमारः। त्यस्ता भगवान मुरलीधर प्रभुको हामीले पनि बारम्बार सेवा गर्नुपर्दछ, शरण पर्नुपर्दछ। मङ्गलमय भगवानको श्री आशीर्वचन सबै जीव मात्रमा रहोस् भन्ने कामना गर्दै पुरुषोत्तम योगको दिव्यमय महात्म्य प्रारम्भ हुन्छ। दृढधन्वालाई बताउँदै आज्ञा भो बदरीपति प्रभु नारायणले नारद महामुनिलाई आज्ञा भो, हे दृढधन्वा, तिम्रो पूर्वजन्मको यो विषय अचम्मको छ। त्यो सुदेव ब्राह्मण एवं गौतमी आफ्ना पुत्रको मृत्यु भएबाट बडो चिन्तित हुनुभयो, रोदन क्रन्दन गर्न लागे। आँसुका दहमा त्यो बालकलाई पुर्याएका छन्, शान्ति छैन। पीर कति हुन्छ भने सज्जन वृन्दहरू, चिन्ता ज्यादै भयो भने हामी यहाँ हुन्छौँ, चिन्ता ऊ पर गइरहेको हुन्छ। त्यसैले कहिले कहिले हामी यहाँ बसिरहेका हुन्छौँ, यहाँहरू पनि बसिरहनु भएको हुँदो, कुनै वस्तुको चिन्तन भएको छ भने मन, बुद्धि, चित्त, अहङ्कार, कार्यदिशा, कर्मक्षेत्र त्यो स्थानमा गएको हुन्छ। अनि हाम्रो यहाँ मुडो मात्रै पुलिक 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 गरेर आँखा हेरिरहेको हुन्छ। अनि पछि झसङ्ग गरेर हामी बोलाउँदछौँ, त्यस समयमा झसङ्ग गरेर बिउजिन्छ, त्यो सबै फर्केर आउँदा ओहो म त बाहिर के पो सोच्दै रहेछु भन्ने भावना पैदा हुन्छ। यस्तै प्रकारद्वारा तुरीय अवस्थामा एकाकार रूपले आफ्नो पुत्रलाई नै सम्झना गर्नुभयो। बिहाल दशामा ही नारद महामुनि ती ब्राह्मण दम्पतिहरू रहे। विचार आयो, यो साह्रै मङ्गल्यमय शोभा, अतिशय मनोहारिणी विषयहरू सुशोभित भएको कुराहरू छ। यदि त्यो परमात्माको नि मङ्गल गान र प्रभुले भनेको मानेको भए आज यो दशा हुने थिएन होला। ठिक छ, हाम्रो भाग्यमा रहेनछ, हामीलाई पुत्र सुख हामीले हठ गर्नाले प्राप्त भएको थियो। 12 वर्षसम्म पुत्र सुख हामीले लिन पायौँ, फेरि यो पुत्र हामीलाई छोडेर गइहाल्यो, अब कसरी बाँच्ने होला? फेरि डाको छोडेर रुन लागे, फेरि डाको छोडेर रुन कराउन लागे। कृपा गरेर आज्ञा हुन्छ, यो साह्रै दुःखमय विषय भयो। अनन्तकोटि आनन्दको सभाहरू हुन सकेन। यहाँ कृपा गरेर आज्ञा हुन्छ, अचम्मको विषय छ। साक्षात् भगवान ऋषि मुनि महायोगेश्वरहरूको आशीर्वचन अनि भगवानको करुणा, भगवानले जीव मात्रका लागि लाभको लागि नै बताइबक्सेको हुन्छ। यदि हामीले हठ गरेको खण्डमा हठको सजाय के हुन्छ भन्दाखेरिमा दुःख हुन्छ। हठको कारण भगवानले आज्ञा भयो, हे नारद महामुनि, ती सुधै ब्राह्मण ब्राह्मणी शोकाकुल भए। एकाकार अवीक्षण पानी परिरहेको छ, हावा हुन्डरी सब आइरहेको छ, तैपनि उनीहरूलाई कुनै प्रकारको ध्यान छैन। मरेको लास आफ्नो पुत्रलाई काखमा राखेर रोदन क्रन्दन गरिरहेका छन्। समय असाध्यै प्रकारको दुःख लाग्दो हुन गयो। घाम पानी कुनै प्रकारको भोग प्यासहरूबाट विहीन भएका ती ब्राह्मण दम्पतिहरूको यो तपस्या सरह हुन गयो। यसो 3 महिनाको समय व्यतीत हुन गएछ। दिव्यमय अतिशय मनोहारिणी मंगलमय श्री पुरुषोत्तम भगवानको समय प्राप्त भयो। श्री पुरुषोत्तम भगवानको महिना चलेछ। त्यो पीर गर्दा गर्दै आफ्नो पुत्रको लागि कामना गर्दा गर्दै बारम्बार हे भगवान मेरो यो पुत्रलाई जागा गराइदिनुहोस्, हे भगवान हाम्रो सम्पत्ति ऐश्वर्य सर्वस्व नै यो पुत्र हो, यसलाई जीवित गराइदिनुहोस् भनेर बारम्बार उनीहरू कामना गर्दछन्। हे पुत्र सुखमा नै सर्वस्व छ भनेर कामना गर्न लागे। अब गर्दा गर्दै कुटस्थो ब्रह्मज्ञानी अथवा आफ्नो पुत्रको लास काखमा छ, उनीहरूले त्यो बिर्सिएछन्। एकाकार भएर के भए भन्दाखेरिमा भगवानमा नै तद्रूप भएर भोग प्यास सारा दुःख सुख सारा स्वभावहरूबाट रहित बनेका ती ब्राह्मण दम्पतिहरूले 1 महिनाको समय केही नखाइकन व्यतीत गरे। आकाशको मुनि कुनै पनि छानो नभएको यस्तो स्थानमा शीतले नै स्नान गरे, बारम्बार परमात्माको स्मरण गरे। गर्दा गर्दै यो पुरुषोत्तम भगवानको दिव्यमय समय समाप्त हुन लाग्यो। उनीहरूले गरिएको केही नखाई गरेको, नजानिकन गरेको, खास त गरेको आफ्नो पुत्रको बेहल दशामा बस्नु भएको छ, तर यो दान पनि महादान हुन गयो। स्नान गरिएको शीत तुषारो हावा यी सबैले स्नान जुन गरिएको छ, यसबाट सारा पुण्यहरू प्राप्त हुँदै गए, पापहरू आफै प्रक्षालित हुँदै गए। हे नारद महामुनि, साक्षात मुरलीधर प्रभु श्री पुरुषोत्तम प्रभुले दर्शन दिनुभयो। श्री पुरुषोत्तम परमात्माले ती ब्राह्मण दम्पतिलाई दर्शन प्रदान गर्नुभयो। कस्तो भगवान भन्दाखेरिमा बंसी विभूषित कराम नवनीरधाभात पीताम्बरादरणबिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रां सकिरीटकुण्डलां सपीतवस्त्रं शिरसिरुहेक्षणं सहारवस्त्रां स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान परमात्माको दर्शन यस्तो प्रकारले गर्नुभयो। भगवान प्राप्त भएपछि शरणमा परेर बारम्बार स्तुति गर्नुभयो। हे नारायण, हे वासुदेव, हे करुणा वरुणालय विभु, यो सन्तानलाई जागा गराइदिनुहोस्। भगवान सम्पूर्ण प्रकारका वेदनाहरूलाई नाश गरिदिनुहोस् भनेर बिन्ती भाव अनेक प्रकारले भगवानको स्तुति गरे। पुरुषोत्तम भगवान असाध्यै प्रसन्न हुनुभयो र भगवानले बारम्बार केशव नारायण जनार्दन आदि पुरुष प्रभुले आज्ञा भयो, हे ब्राह्मण दम्पति, तपाईहरूको पुत्रलाई म बचाइदिन्छु, अब जीवित हुनेछन्। पुरुषोत्तमको कृपाले पुरुषोत्तम भगवानको यो अधिक मास पुरुषोत्तम महिना चलिरहेको छ। तपाईहरूले यो एक महिनासम्म के गर्नुभयो? खाली स्थानमा बस्नुभयो। तडाउ, तलाब, बापी, खोला, नाला, समुद्र आदिमा गएर स्नान गर्नलाई महापुण्य भनिन्छ। तपाईहरू यो बाहिर खुल्ला आकाश मुनि बसेर तपस्या गर्नुभयो। फेरि यो महिनाभरि जानेर नजानेर भए पनि तपाईहरूले उपवास बस्नुभयो। उपवास भनेको केही नखाएर, त्यस्तो पनि जोडिन्छ सज्जन वृन्दहरू। हेरिसोस्, पर्व भनेको यस्तो हो। त्यो पुण्यको कारणले तपाईहरूका सारा पूर्वकृत पापहरू नाश भइसकेका छन्। तपाईहरू ज्वाजल्यमानमय हुनुभएको छ। पापका राशिहरू सब धोलिएर समाप्त भएका छन्। तपाईहरूलाई अब म आशीर्वचन प्रदान गर्दछु। वास्तवमा मलाई आदि पुरुष भन्दछन्। नजानेर जानेर दान पुण्य यज्ञ होम होमादि हामी जे गर्दछौँ त्यो पुरुषोत्तममा गरेको यज्ञ सारा प्रकारका पुण्य दिनेवाला छ। हे ब्राह्मण दम्पति हो, त्यसो हुनाले जन्म जन्मान्तरको भाग्य तपाईहरूको अब प्राप्त हुँदैछ। म तपाईहरूलाई आशीर्वचन दिन्छु, तपाईहरूको यो बालकलाई म जीवित गराइदिन्छु, तपाईहरूलाई राजा बनाइदिन्छु। गौतमी साह्रै दुःख गरेर मेरो प्रार्थना गरेकी छौ, तिमी रानी हुनेछौ भनेर आज्ञा भएको छ। तपाईहरू दम्पतिहरू राजा रानी भएर सम्पत्तिको भोग गर्न पाउनुहुनेछ। यो पुत्रलाई म जगाइदिन्छु, यो पुत्र सुख तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेर भगवानले आशीर्वचन प्रदान गर्नुभयो। र भगवानले दिव्यमय आशीर्वचन भगवानले दृष्टिगोचर हेर्ने बित्तिकै सो बालक बिस्तारै गएर करुणेक्षणम करुणाका नेत्रले प्रभुले हेर्नका साथमा जुरुक्क उठ्यो। नजाने निन्द्राले कति समय सुते जस्तो गरेर हाई हाई गर्दा जुरुक्क उठ्यो। पिता माताजीले बडो खुसी भएर आफ्नो बालकलाई अगालमा चेपे। गुणसुन्दरीले एकदम प्रकारद्वारा आफ्नो बालकलाई वात्सल्य प्रेमका कारणले स्तनपान गराउन लाग्नुभयो। अघिको दुःख एकैछिनमा समाप्त भयो। यो पुराण पुरुषोत्तम आदि पुरुष प्रभुको कृपा हो सज्जन वृन्दहरू। त्यसैले यो के होला के होला के होला भनेर सोच्ने मिथ्या तर्कतिर नजानु। यो समय स्नान गर्नु, तारा हुँदैकन भगवानका धूप दीप आरती मङ्गलहरू गर्नु, घर घर सुतेर बिहान उज्यालो आदि दिन बितेपछि हामीले स्नान बन्धन गर्दछौँ भने पुण्य हुन्छ कि हुँदैन त्यो तपाईँहरूले आफै विचार गर्नुपर्ने, अनुमान गर्नुपर्दछ। मैल फ्याँक्नु मात्रै स्नान होइन, स्नान भनेको त दान पनि हुन्छ। त्यो शुभ अथवा उज्यालो नहुँदै ताराहरू देखिँदै यस्तो प्रकारको समयमा स्नान गर्नुपर्दछ। भगवानको मङ्गल्यमय स्वभावहरू पनि यस्तै प्रकारद्वारा गर्नुपर्दछ। ती ब्राह्मण दम्पति हे नारद महामुनि असाध्यै खुसी भए र उनीहरूले भगवान आदिदेव महादेव अथवा आदिदेव पुरुषोत्तम प्रभु सम्पूर्ण देवादिदेव महादेवबाट आराधना गरिनुभएका, गिरिजापति महादेवले निराजन उतारी बक्सेका, देवहरूले पूजा गरिनुभएका, ऋषि ब्रह्मर्षिहरूले बारम्बार आराधना गर्नुभएका, गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणीम, त्यस्ता गोप गोपीहरूले बारम्बार स्तुति गरिएका, वन्दन गरिनुभएका राधा सहित जुगल सरकार प्रभु एउटै पुरुषोत्तम बनेर आशीर्वचन प्रदान गर्नुभयो। त्यो भगवानलाई विधिपूर्वकले ती ब्राह्मण दम्पतिले आफ्नो सन्तान सहित भएर, पुत्र सहित भएर आराधना गर्नुभयो। भगवानले आज्ञा हुन्छ, हेर अर्को जन्म, यो जन्म समाप्त गरेर हे ब्राह्मण ब्राह्मणी, तपाईहरूले जब यो शरीर उत्सर्जन गर्नुहुन्छ, अहिले त सुख पाउनु नै हुनेछ, सकी समाप्त भएपछि तपाईहरूले के गर्नुहुनेछ भन्दाखेरिमा अर्को पावन्यमय समय जन्म फेरि प्राप्त गर्नुहुनेछ। त्यो समयमा तपाईँ राजा बन्नुहुनेछ, तपाईँ गौतमी गुणसुन्दरी नाम गरेकी रानी बन्नुहुन पाउनेछ। वाल्मीकि महामुनिले आज्ञा भयो, हो त्यो पुरुषोत्तमको पूर्वजन्म गरिएको धर्मको प्रतापले, पुरुषोत्तम भगवानको आशीर्वचन भएको प्रतापले हे दृढधन्वा राजा, यस समयमा तपाईँलाई यो सम्पत्ति विपुल प्राप्त भएको छ। तपाईँका चार प्रकार चारजना पुत्रहरू प्राप्त भएका छन् र एउटी सुन्दरी कन्या पनि प्राप्त गर्नुभएको छ। अनि यी गुणसुन्दरी तिम्री भार्या पूर्वजन्मकी गौतमी यिनै हुन्। त्यसैले अवश्यमेव राजा पनि त्यसै हुँदैन, धनी पनि त्यसै हुँदैन, गरिब पनि त्यसै हुँदैन। पुण्यको कारणले नै धनी, गरिब, ज्ञानी, पण्डित, पण्डित्य हुँदछ। एउटै घरमा एउटा पण्डित हुन्छ, एउटा चोर हुन्छ, एउटा गृहस्थी हुन्छ, एउटा अर्कै हुन्छ। एउटै आमाले जन्माएको सबै एउटै हुनुपर्ने हो नि, किन हुँदैन भन्दाखेरिमा भगवान्ले आज्ञा हुन्छ, जन्मदा पो आमाले जन्माउनु भयो, कर्म त अलग अलग गर्नुपर्छ, आफै आफै दोकान थाप्नुपर्छ अनि कमाउनु पर्यो नि। आमाको काम त जन्म दिने मात्रै हो। त्यसैले कर्मको दिव्यता आफैले गर्नुपर्दछ। तपाईहरूले आज पुरुषोत्तम भगवानको पूर्वजन्मका यो प्रतापले, यो कृपाले गर्दाखेरि हे राजन, यो तपाईहरूले यो विपुल पाउनु भएको छ, यो सम्पदाहरू प्राप्त हुनुभएको छ भनेर आज्ञा भयो। नारद महामुनि बडो प्रसन्न हुनुभयो। बदरीपति प्रभुले आज्ञा हुन्छ, ती खुसी भएका ब्राह्मण दम्पतिले पुरुषोत्तम भगवानको व्रत गर्नुभयो। फेरि महात्म्य श्रवण गर्न लाग्नुभयो। बारम्बार गाउनुहुन्छ, कृष्ण माधवम आदि पुरुषम पुरुषम तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। अथवा पुरुषोत्तम प्रभु पुरुषहरूमा उत्तम हुनुभएका, महिनाहरूमा उत्तम भएको, दिनहरूमा उत्तम भएको, समयमा उत्तम भएको मङ्गलमय समय नै पुरुषोत्तम हुनुभएका हे नारायण वासुदेव सर्वम जुगल सरकार राधा कृष्ण देव प्रभु, म बारम्बार हजुरहरूको वन्दन गर्दछु भनेर ती ब्राह्मण दम्पतिहरूले पूजा गर्नुभयो। भगवानले आशीर्वचन दिएर यो सुदेव तपाईँका यी पुत्र पनि सर्वदा प्रकारद्वारा सुखमय र कल्याणमय हुन्छन् भनेर आशीर्वचन दिँदै जानुभयो। यी सुखदेव बन्नेछन्, पछि गएर सुखदेव बन्दछन्। त्यसैले आज्ञा हुन्छ, त्यो जङ्गलमा बसेर प्रश्न गर्दथ्यो। यो प्रश्न गर्नेवाला सुख जुन छन् नि, त्यो पन्छीले बोल्दथ्यो, तिमीहरूले यो संसारमा सुख आनन्द मङ्गल्य विषय खोज्दछौ भने त्यो एउटा पुरुषोत्तममा आधारित छ। त्यो पुरुषोत्तमको भजन गर। पूर्वजन्ममा भजन गरेको हुनाले अहिले राजा भयौ, अहिले धन सम्पत्तिका मालिक भयौ, सन्तानका मालिक भयौ भनेर जुन शुकले बारम्बार तपाईहरूलाई बोधन गरायो, रुखको डालीमा बसेर गर्जन गरेर कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम, जसरी त्यो शुकले गाउँदथ्यो नि, हो यिनै शुकदेव पछि गएर श्रीमद् भागवत महापुराणका सम्पूर्ण प्रकारले जीव मात्रलाई कल्याण गराउन राजा परीक्षितलाई गुह्य ज्ञान भागवत रत्न श्रवण गराउनुभयो। किनकि शुकदेव साक्षात नारायणकै जन्म थियो, नारायणकै अवतार हो। यसैले हामी व्यासात्मज त यसैले भन्दछौँ, व्यासदेव महामुनिकी गृहवधु सत्यवतीका गर्भमा प्रवेश गरेर 100 वर्षसम्म राज गरेको र ऋषि मुनि ब्रह्मर्षिहरूले स्तुति गर्दा बल्ल बाहिर जन्मनु भएको होइन र। त्यसैले शुकदेव महामुनि व्यासदेव नन्दन हुनुभयो। ती व्यासदेव नन्दन सर्वदा जीव मात्रको कल्याणका लागि हामी गाउँदछौँ, हामी बारम्बार मङ्गल आचरण गर्दछौँ। कस्तो? सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानम विनाशय हो। यो श्रीमद् भागवत रत्नमा जति पनि लीला रस माधुरी राधा माधव प्रभुको शुकदेव स्वामीले गाउनु भएको छ, राजर्षि परीक्षितलाई श्रवण गराउनु भएको छ। यो भगवानको वाङ्मय प्रतिमूर्ति हो। शुकदेव महामुनि साक्षात नारायण स्वरूपै हुनुहुन्छ। यसैले बारम्बार हामी ओम शुकवे नमः भनेर वन्दन गर्दछौँ। हे राजन, त्यसो हुनाले सन्तान सम्पूर्ण सुख मात्र प्राप्त गर्नका लागि एवं मोक्ष पद प्राप्त गर्नका लागि, सिद्धि प्राप्त गर्नका लागि बारम्बार पुरुषोत्तम भगवानको शरण पर्नुपर्दछ। तपाईहरूको जय होस्, कल्याण होस् भनेर वाल्मीकि महामुनि आशीर्वचन दिँदै हुनुहुन्छ। कृपा गरेर आज्ञा भयो यही पावन्यमय सभामा बदरीपति नारायणले आज्ञा भयो, धनुष नाम गरेका बडा प्रतापी बडो प्रतापी ऋषि हुनुभयो र उहाँका सन्तान असाध्यै प्रकारद्वारा राम्रा सुन्दर थिए। अनि उहाँले भन्नुभयो, हे पुत्र, कहिल्यै पनि ब्राह्मणहरूलाई गएर केही पनि नभन्नु है, ब्राह्मणहरूलाई गएर गाली नगर्नु, केही पनि नभन्नु, नमस्कार गर्नु, देखेपछि ढोग गर्नु, प्रणाम गर्नु भनेर आफ्ना पुत्रलाई सम्झाउनु भएको थियो। त्यो पुत्रलाई असाध्यै प्रकारको अहङ्कार आएछ। महेश नाम गरेका ऋषि ब्रह्मर्षि तपस्या गरिरहनु भएको थियो, शालिग्रामको पूजा गरेर त्यो शालिग्रामको सर्वदा नारायण स्वरूपमा यजन गर्दै हुनुहुन्थ्यो। गएर थपक्कसँगले ती शालिग्रामलाई उठाएर ऊ परतिर फालिदियो। अनि ऋषि असाध्यै क्रोधित हुनुभयो, ऋषि असाध्यै क्रोधित हुनुभयो र श्राप दिनुहुन्छ, हे ब्राह्मणदेव, तिम्रो चाँडै मृत्यु भइहालोस्, मैले भगवान साक्षात नारायणको स्वरूपलाई पूजा गरिरहेको, वन्दन गरिरहेको भगवानका प्रतिमा स्वरूप श्री शालिग्रामलाई तिमीले फ्याँकिदियौ, भगवानको अनादर हुन गयो, अहिले यही समयमा तिम्रो मृत्यु भइहालोस् भनेर श्राप दिनुभयो। त्यो श्रापद्वारा महेश पुत्रलाई कुनै पनि प्रकारको हानि भएन, कुनै प्रकारको पनि ऋषिको आशीर्वचन जस्तो भयो, श्राप पनि आशीर्वचन तुल्य भयो। किन रहेछ भने यसो ध्यान दृष्टिले हेर्नुभएको, धनुषका पुत्र चञ्चल भए पनि उनीलाई कहिल्यै पनि मर्नु नपर्ने गरिकन आशीर्वचन मिलेको रहेछ। ब्रह्माले आशीर्वचन यस्तो दिनुभएको छ, जुन बेला यो पहाड यो पर्वतहरू सम्म हुन्छ, त्यो सम्म भएपछि सम्झनु तिम्रा पुत्रको मृत्यु हुनेछ। राजा धनुषलाई यो बताउनु भएको थियो। तैपनि अब यो कहिले चाहिँ समाप्त हुन्छ होला, पहाडहरू कहिलेसम्म हुन्छ होला, त्यसैले मेरो पुत्र पनि अब अजम्बरी हुने भयो भन्ने भावना धनुष राजालाई भयो। ब्रह्मर्षि महेशले विचार गर्नुभयो, अहिले नै यो पहाडलाई सम्पूर्ण सम्म गराइदिन्छु भन्ने भावनाले आफ्ना शरीरबाट ध्यान गरेर त्यहाँबाट ठुला ठुला बल भएका अर्ना जन्म दिनुभयो, प्रकट गराउनु भयो र एकैछिनमा पहाडलाई सम्म बनाइदिनु भयो। त्यसै समयमा धनुषपुत्रको मृत्यु भयो। त्यसै समयमा धनुषपुत्रको मृत्यु भयो। हे नारद महामुनि, ऋषि, ब्रह्मर्षि, योगी, सन्त, महामुनि जनहरूको आशीर्वचन भगवानले सर्वदा अनुमोदन गर्नुहुँदछ। यसैले विचार गरेर साक्षात ब्रह्मर्षिहरूको सङ्गत, ब्रह्मर्षिहरूको सत्सङ्ग भनेको के हुन्छ भन्दा जीव मात्रको लागि परम कल्याणमय हुन्छ। यही आशीर्वचन द्वारिकाका सबैजनाले ग्रहण गर्न सकेनन्, यसैले द्वारिका नाश भयो। भगवानले नारायण भएर पनि सङ्कर्षण दाउ दयाल प्रभुले सङ्कर्षण भएर पनि समुद्रमा गएर आफ्नो शरीर पनि त्याग गरिदिनु भयो। सच्चिदानन्द आनन्द घन विभुले द्वारिकानाथ प्रभुले सौराष्ट्र भेरावलमा गएर आफ्नो चतुर्भुज रूप धारण गरेर वास्तवमा नारायण परो ब्रह्मा, नारायण परो ग्रज, नारायण परो देवः, नारायण पराम गति भनेर आज्ञा भयो। अथवा नारायण परो व्योम, नारायण पराम गति, जो गति दिनेवाला पनि मै हुँ। नारायण पुरुषोत्तम भगवान भनेको मै हुँ। तर यो धराधाममा मेरै वंश यदुकुलहरूले, मेरो वंशका परम्पराहरूले, मेरा आमा बुवाले शुद्ध मलाई जान्न सक्नु भएन। त्यसैले भगवानले आज्ञा हो, हे अर्जुन, हे उद्धव, हे मेरो पार्थ, तपाईहरूले जति जान्नुभयो सबै धन्यशाली हुनुभयो, जसले जान्नु भएन ती पनि धन्यशाली भए। त्यसो हुनाले अब यो समय 125 वर्षको कृष्णलीला समाप्त गरेर भगवान हजारौँ देवी देवता भगवान भवानी शङ्कर प्रभुले स्तुति गरिँदै भगवान स्वधाम वैकुण्ठ सवारी भइबक्स्यो। ब्रह्मर्षिहरूको श्रापको कारणले नै यदुकुल नाश भयो। त्यसो हुनाले हे नारद महामुनि, सर्वदा तपस्वी, ज्ञानी, योगी, ब्रह्मर्षिहरूको शरण परेर नै जनहरू भगवान परमात्माको गतिमा प्राप्त हुँदछन्, सर्वदा कल्याणको स्वभावमा प्राप्त हुन्छन्। योगी सन्त महामुनिन्द्रहरूका वाणीहरूमा के हुन्छ भन्दाखेरिमा आगो हुन्छ, वाणीमा आगो हुन्छ, शब्दमा सिद्धि हुन्छ। यो तपस्या त्यसै गरेको होइन नि, यो तपस्याको कारणले त वाणी सिद्धि भएको हुन्छ, यो शरीर सिद्धि भएको हुन्छ। योगी सन्त महामुनिन्द्र जनहरू भक्तवृन्द जुन बाटोमा हिँड्नुहुन्छ त्यो बाटोमा सारा प्रकारका ग्रह दशाहरू पनि हट्दै जान्छन्, शुभमय हुन्छ। हिँड्दा पनि त्यो शुभमय हुन्छ, किनकि त्यहाँ चरण रेणु खसेको हुन्छ, त्यो धन्यशाली हुन्छ। यही जानेर भगवान सच्चिदानन्द आनन्द घन प्रभुले उद्धवलाई आज्ञा भयो, उद्धव मही ब्रज बिसरत नाही, म ब्रज मण्डललाई बिर्सन सक्दिनँ। ब्रजमण्डलमा पनि मेरो टाउको दुखेको छ, असाध्यै मलाई गाह्रो भएको छ, यसैले तिमीले गएर राधा सही गोपीहरूका चरण धोएको जल लिएर आऊ, उनीहरूले टेकेको पैतालाको माटो लिएर आऊ, माटो शरीरभरि लगाउँछु, त्यो जल मैले कल कल पिउँछु, मेरो रोग निको हुन्छ भनेर भगवान्ले आज्ञा भयो। किनकि भक्तलाई भगवान्ले यति माया गर्नुहुन्छ। यसैले सुदेव ब्राह्मण र गौतमीलाई पनि आज पुरुषोत्तम भगवानले अनन्य कृपा गर्नुभयो, अनन्य आनन्दत्व प्रदान गर्नुभयो। बारम्बार प्रकारद्वारा त्यो भगवानको यश सर्वस्व जसले गान गर्दछ, पुरुषोत्तमको शरण पर्दछ, ती जनहरू सर्वदा अकालमा मृत्यु हुनु पर्दैन, पुरुषोत्तम परमात्माको स्वभावमा नै प्राप्त हुन्छन्। हे धनुष, सर्वदा प्रकारद्वारा तपाईँका पुत्र अब मृत्यु भएबाट सर्वदा पुरुषोत्तम भगवानको पूजा गर्नुहोस्, मङ्गलमय गान गर्नुहोस् भनेर ब्रह्मर्षिले क्रोधी हुँदै आशीर्वचनको स्वभाव प्रदान गर्नुभयो। अहङ्कारले युक्त भएका धनुष पुत्र भने परम गति भए भन्ने दिव्यमय शोभा वर्णन गरिन्छ। यी दिव्यमय भगवानका पुरुषोत्तम योग लीलाहरू अति धेरै अथाह छन् वर्णन गर्नका लागि। सहस्र जिब्रा भएका नागराजहरूले सक्नुहुन्न। मैले जति सक्छु त्यति यहाँहरूलाई श्रवण गराउँदैछु। यतिमै यहाँहरूले बोधन गरिबक्सिनेछ, अरू श्रवण क्रमशः गर्दै जानुहुनेछ। आजलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। पुरुषोत्तम राधा कृष्णदेव प्रभुले सबैलाई आशीर्वचन प्रदान गर्नुहोस्, सबैको जय होस्, मङ्गल होस् भन्दै आजको दिव्यमय पुरुषोत्तम महात्म्य यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। ओम पुरुषोत्तमाय नमो नमः। कृष्ण माधवं राम बालमुकुन्द पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्द पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। आदिपुरुष भगवान की।